न्याय गरिदिनुहोस्, अरू केही जान्दिनँ। हामीलाई बाटो भए पनि कुना भए पनि जे होस् हाम्रो जग्गामा दिनुहोस्। हामीले लुटी ल्याउने भुटी खाने हो नि त, हामी बोरामा हालेर खाने हो, हामी उयसमा बसेर खाने होइन, सोरुममा बसेर खाने होइन। तर आज कसलाई बेनिफिट हुँदैछ? सोरुमलाई बेनिफिट हुँदैछ। यहाँ हकर्स बढेर 30 जना 90 जना भएको छ। तपाईँहरू लिएर आउनुहोस्। उयो के अरे उयो आयो के अरे उयो भन्नुहुन्छ नि तपाईँले, उयो माग्ने धरीले सामान बेच्नु थालेको छ। तपाईँहरू हामी के गरेर खानु, हामी चाहिँ के गरेर खानु भन्नुहोस्, अब के गर्नु भन्नुहोस्। मेरो नानीहरू बाहिर पढ्दैछ, मेरो नानीहरू राम्रैमा पढाएको छु, मैले गति छाड्दिनँ, म मेरो छोराछोरीलाई म यो स्थितिमा पुऱ्याउँदिनँ भनेको छु। तर हामीलाई यसो नगर्नुहोस्, तपाईँहरूले खेलवाड नगर्नुहोस्। तपाईँले एउटा चिजलाई त हामीलाई कति डरलाग्दो दुःख दिनुभएको छ, कति त्यो तपाईँहरूले सोच्नुहोस्। हामीलाई अब चाहिँ म केही भन्दिनँ, हामीलाई चाहिँ न्याय दिनुहोस्, मल मार्केट फर्काइदिनुहोस्, हाम्रो मल मार्केट फर्काइदिनुहोस्। हामीलाई केही न 1971को हामी, हाम्रो कागजपत्र हाम्रो सबै कुरा छ, कागजपत्र सब कुरा छ हाम्रो, कागजपत्र सबै कुरा छ हाम्रो, हाम्रो केही कमी छैन। म्युनिसिपालिटीलाई पनि हामीले मजाले तिरेको थियौँ। हाम्रो 51वटा हाम्रो सटर पनि छ, तर हाम्रो भ्यालु छैन। हामीलाई किन भिक्टिमाइज गर्नुहुन्छ तपाईँहरूले? यो नगर्नुहोस् तपाईँहरूले, अरू म केही जान्दिनँ।
अन्त आज हामीलाई जहाँ पायो त्यहीँ उठायो। हिजो गएर हामीले भन्यौँ कि 2 महिनाको लागि, 2.5 महिनाको लागि यो लाइन हामीलाई दिनुहोस्, यो बन्द गरिदिनुहोस् दोकान, यो काम बन्द गरिदिनुहोस्। 2 महिना बादमा चाहिँ हामी फेरि उठिदिन्छौँ, तपाईँले काम थालिदिनुहोस् भनेर भनेको थियौँ। तर के हाम्रो डिसिजन गर्दैन हामीलाई, न यो जग्गा खाली गर्छ न हामीलाई कहीँ गरेर खानु दिन्छ। त हामी चाहिँ कहाँ जानु, के गर्नु भन्नुहोस् त? आज गोर्खाको हालत कस्तो छ, के गति छ, आज के गर्दैछ गोर्खालाई? आज हामी बुढाबुढी नाता नातिना छोडेर हामी यहाँ दोकानको लागि आउनु पर्दैछ, खुट्टा दुख्छ, दबाई खानुपर्छ। अहिले 2000को महिनामा 2000को खानुपर्छ। यही हो दार्जिलिङ, यही हो दार्जिलिङ शुद्धिकरण गरेको, यही हो खुसी दार्जिलिङ। आज हामी यतिको उमेरमा यहाँ आउनु पर्दैछ भन्नुहोस् त। अन्त हामीलाई चाहिँ के गर्नु?
जोनमा लगाइरहेको छ।
जसलाई पाए त्यसलाई दोकान दिएर कानुन एउटा गर्नुहोस्, कसैलाई नदिनुहोस्। जब हामीलाई त्यो पनि ठिकै छ, हामीलाई भानुभवनमा लग्यो त सबैजनालाई भानुभवनमा दिनुहोस्, हामी खुसी छौँ। बिक्री हुन्छ नहुन्छ हाम्रो कर्म हो, त्यो हामी खुसी छौँ। तर कसैलाई क्यापिटलमा, कसैलाई नेहरू रोडमा, कसैलाई उहाँ, यो कुरो चाहिँ राम्रो भएन, यो कुरो चाहिँ कानुन भएन।
त्यो कारणले गर्दाखेरि चाहिँ एउटा कानुन बनाउनुहोस्, एउटा इन्साफ दिनुहोस्। हामीलाई पनि पैसा चाहिन्छ, हाम्रो पनि छोरा नाता नातिना सबै छ। हामी यत्रो बुढाबुढी यहाँ हेर्नुहोस्, उसबाट आउँछ, के रङ्गुलबाट आउँछ, आउँदा 40 रुपियाँ, जाँदा 40 रुपियाँ, बिचरा दबाई खानुपर्छ। अन्त यस्तो हामी कतिजना बुढाबुढी छौँ त एउटा इन्साफ गर्नुहोस् न। भएन ठिकै छ, सकेन त यो 2 महिनाको लागि बन्द गरिदिनुहोस्, हामीलाई यही जग्गा दिनुहोस्, हामी यहीँ दोकान गर्छौँ। हो, आखिर आज त बनिँदैन यो बिल्डिङ, हो 2 महिनाको लागि बन्द गर्नुहोस्, फेरि बर्खा लाग्छ। हामीलाई बर्खाको टाइममा उठाए, मार्चमा दिन्छु भने खै त मार्चमा दिएको, एग्रिमेन्ट गरे, एग्रिमेन्टको पनि केही भ्यालु छैन, कानुनको केही मतलब छैन। यो के हो कानुन भन्ने कुरो के हो भन्नुहोस् त तपाईँहरूले।
त्यही त अन्त नेहरू रोड
आज हेर्नुहोस् त, हाम्रो त्यो जग्गाबाट हामीलाई उठाए, हामी त्यति बेला 72 सालदेखि हामी त्यहाँ बसेको, त्यहाँबाट उठाए, त्यति बेला किन बोलेन? 70 र त 71
1971मा हो।
तर हामीलाई त्यहाँबाट उठाए, त्यति बेला चाहिँ किन कोही पनि बोलेन?
हामी सबभन्दा पुरानो हो।
ठिकै छ, अहिले हामीलाई त्यहाँ दिनुपर्ने हो नि त, हाम्रो पुरानो दोकान हो नि त्यो, हामीलाई त्यहाँ राखोस् न, हामी खुसी छौँ। हो, नयाँ आउनेलाई चाहिँ खापको खाप, हामीलाई चाहिँ एउटा पनि छैन। त हामी चाहिँ कहाँ जानु?
जहाँ गए पनि पछि पुलिस।
हामी बुढाबुढी मान्छे भोक हडताल गरेर बस्छौँ। यो चाहिँ कानुन जिम्मेवारी हो है, कानुन जिम्मेवारी हो।
उनीहरू एकदम मान्दै मान्दैन भन्दैछ नि त, मान्दै मान्दैन अरे। उनीहरूलाई भानुभवनमा जग्गा दिएको हो, उनीहरू पनि आओस् भानुभवनमा हामीसितै बसेर मिलेर दोकान लगाओस्। एकै जग्गा हकर्स छ भनेदेखिको सब जग्गाको हकर्स आएर त्यहीँ नै सबैको बिक्री हुन्छ नि त। तर यसरी अर्काको पनि पेटमा लात लगाउनु त भएन नि त। अन्त उनीहरूको पनि त छ, उनीहरूको घर संसार छ, उनीहरूको छोराछोरी छ, उनीहरूको छोराछोरी राम्रो स्कुल पढ्दैछ भने हाम्रो पनि छोराछोरी छ, हाम्रो पनि घरमा बिमारी छ, हामी पनि बुढी भइसक्यो अब यही दोकान लगाएर लगाएर अब हामी कहाँ जानु यति बेला? न्याय भन्ने कुरो चाहिँ सबैलाई एउटै हुनु पर्यो नि त।
उनीहरू पनि जहाँ जसले नेहरू रोडमा अहिले दोकान थाप्नु उनीहरू पनि मानेको छैन, नगरपालिकाले पनि के गर्नु सकेको छैन भने चाहिँ अब के छ तपाईँहरू के चाहिँ गर्नु चाहनुहुन्छ?
हजुर हजुर हजुर, अनि किन चाहिँ सकिएको होइन?
हामीलाई हाम्रो जग्गा फर्काइदियोस्, हामी त्यति मात्रै।
होइन, हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीलाई चाहिएन सटर चाहिएन, बिल्डिङ चाहिएन, हामी बोराइमा छौँ, हामी पालमै बस्छौँ।
हामी चाहिन्न, हामीलाई बिल्डिङ चाहिँदैन, हामीलाई सटर पनि चाहिँदैन। उहिलेदेखि हामी दुःख गरेर बसेका मान्छे, हामी दुःख गरेर खान्छौँ, हामीलाई हाम्रो जग्गा फर्काइदियोस्।
हामीले चाहिँ हाम्रो जग्गा चाहिँ उनीहरूलाई सेक्रिफाइस गरेर हामीले फर्काएको हो यो जग्गा। हामीले भेन्डिङ हामीलाई भेन्डिङ जोन भनेर लेटर आएको हो, हामीले
हाम्रो त एकाउन्न त्यहाँनिर सटर छ, देखि हाम्रो सटर छ त्यहाँनिर, हामीले पैसा तिरेको सटर, त्यो धरी हामीले बन्द गरेर चाहिँ हामीले भानुभवनको चेपमा गएर बसेका छौँ हामी चाहिँ। त्यो त सबै हकर्सको लागि सेक्रिफाइस गरेको हामी सनफ्लावर लाइन, यो सनफ्लावर लाइनले, मल मार्केटले।
गरेको किनभने अरू हकर्स हटाउँदाखेरि चाहिँ
आजको दिनमा हामी किन भिक्टिमाइज हुँदैछौँ?
सबैलाई
हामी उठिदिएको हो, हामी आफै नै
हामी मात्रै किन भिक्टिमाइज?
हामी पुरा 1971
हाम्रै दाजुभाइ भनेर हामी मिलेर चाहिँ हामी उठिदिएको हौँ। नभएदेखि हामी रेजिस्टर, फुल रेजिस्टर हो। हामीले हाम्रो सटरको पनि रेजिस्ट्रेसन भएको यो 1 रुपियाँ 4
1 रुपियाँदेखि 4 आनादेखिको
हामीले
आनादेखिको हाम्रोमा ट्याक्सको छ र अहिले लाख लाख सटरको पैसा हामीले तिरेको हौँ।
4 आनादेखिको ट्याक्स तिरेको छ हाम्रोमा, अन्त 4 आना 8 आना तिरेको ट्याक्स तिरेको रसिदहरू छ हाम्रोमा छ।
9 आनाको ट्याक्स, 4 आना 12 आनादेखिको ट्याक्सहरू छ। हामी यहाँको मान्छे हो, जेन्युन हकर्सहरू हामी, तर हामीलाई किन भिक्टिमाइज
तर हामीले सेक्रिफाइस गरेर हामीले छोडिदिएपछि फेरि अहिले चाहिँ हामीलाई चाहिँ गोली जस्तै किन यता र यता पल्टाइरहन्छ? म्युनिसिपालिटीले पनि अरू हकर्सले पनि हामीलाई किन चाहिँ पल्टाइरहन्छ?
त्यो त नो भेन्डिङ जोन भनेर सबैलाई उठाएको नि त। आज उनीहरूलाई किन त्यो नो भेन्डिङ जोनमा त आमामामा 100 भन्दा बेसी दोकान भइसक्यो त, उनीहरूलाई
त्यो पनि भइसक्यो एउटा कुरा, फेरि हामीलाई पनि स्टेट फुड हामी त्यति
पनि त निकाल्नु पर्यो नि त।
होइन, उनीहरू 20 जनालाई म्युनिसिपालिटीले र फोर्सले उठाउनु सक्दैन भने हामीलाई चाहिँ किन चाहिँ अन्याय गर्ने?
हो किन भन्नुहोस् है। अहिले हामी त्यहाँनिर बस्दाखेरि अहिले हामीलाई not vending zone भनेर उठायो, अहिले त्यो लाइनमा डल्लै दिइरहेको छ, बोर्ड पनि हटाउन लागेको छ, त्यो चाहिँ के हामीलाई
हामीसँग किन अन्याय हुँदैछ? हामीलाई केही पनि चाहिँदैन। 20 जनालाई उनीहरूलाई उठाउनु सक्दैन भने हामीलाई हाम्रो जग्गा दियोस्, हामी हाम्रो जग्गामा जाने हो।
हाम्रो बिल्डिङ दियो यहाँनिर, हामीलाई हाम्रो मार्केट दियोस्, हामीलाई मार्केट चाहियो, हाम्रो मार्केट फर्काइदेऊ।
होइन भने।
80% हाम्रो ओल्ड एजेडहरू छ, एजेड उनीहरू सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू तपाईँ आएर चेक गर्नु सक्नुहुन्छ, सबै बुढाबुढी मान्छेहरू छ। उनीहरू अहिलेको त्यो उम्रिँदै गरेको खुनको भएकोहरू जस्तो उनीहरू आएर फिल्डमा उनीहरू बोल्नु सक्दैन, त्यही भनेर हामी चुप लागेर बस्छौँ, बुझ्नुभयो त? मैले चाहिँ के भन्नु चाहेको भने उठायो भने सबैजनालाई उठाइदियोस्, भानुभवनमा नदिएको होइन, दिइरहेछ, त्यही बसेर सबैजनाले दुई दुईवटा भए पनि तिन तिनवटा भए पनि बेचेर चाहिँ खाओस्। त्यहाँ भयो भने चाहिँ हाम्रो चाहिँ हुँदैन, त्यही हो। तर त्यहाँ दियो र हाम्रो दिएन भने चाहिँ त्यो चाहिँ ठिक हुँदैन। अब
नेहरू रोड खाली गर,